टिभी टुडेका लागि।
खास टेली श्रृङ्खला।
लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो। यतातिर भत्ताभुङ्ग, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।
आइज आइज आइज, ल ल ल छोरी, ए छोरी बाहिर आयो त, मैले के लिएर आएको छु?
आहा बुवा, दसैँको लागि हौ, कति राम्रो बोका।
हो दसैँको लागि हो।
बुवा, बोका त राम्रो छ होइन, यसले हान्छ जस्तो भयो कि मलाई।
राम्रो छैन त नराम्रो ल्याउँछु त बुवाले।
काटिहाल्ने हो कि दसैँको लागि हो?
दसैँको लागि कहाँ काट्छ अहिले? तेरो आजबाट ड्युटी यसमा, यसलाई
ए बा, काटौँ न, म तातो पानी मसला लाउँछु।
आजबाट कुँडो घाँस के के खुवाउँछ तेरो काम, चराउने तेरो काम, ड्युटी आजबाट। ल
ए बा, हान्छ नि त यसले।
बोकाले नहानेर केले हान्छ त अनि? समाल हान्दैन, यो नचिनेर हानेको हो कि।
मेरो बोका जा चर्न लाग्छ।
ल
बा, म पर डाँडामा जान्छु चराउन।
ल ल।
ल धेरै घाँस छ क्या, हरियो परियो, जाऊँ बोका। आइज आइज न यार, राम्रो राम्रो खानु दिन्छु म, अझ ठुलो बनाउँछु म। बुवाले सही लिएर आयो के बोका चाहिँ। खा कान्छा खा।
ओहो सिम्पल,
भिनाजु
के हो बोका पो चलाइरहेको छौ त अर्ग्यानिक पारामा?
हेर्नु न बोका
यो बोकालाई छोडिदेऊ,
कहाँ छोड्ने, यति यति कलकलाउँदो बोका।
कलकलाउँदो
अनि ले हेर्नु न,
दुङदुङ गनाइसकेको छ, कलकलाउँदो अरे।
कहाँ गनाउनु, बोका नगनाइ के गनाउँछ त? बोका त गनाउने हो त।
हुन्छ ल बाँध्यो नि त यहाँनिर, यहाँ बाँध्यो अर्ग्यानिक पारामा।
यहाँ सुन्दैन।
अनि साथी बहिनी अर्ग्यानिक पारामा गफ सफ गर्ने हो होइन, बस्नु है।
भिनाजु हरायो भने फेरि म
ए चिन्ता नगर न,
बाउकोमा लात खानु छैन।
बाउले पनि लात हान्छ त,
लात नहाने पनि भाषा नै मेरो लागि लात हो नि त।
नचाहिने कुरा नगर न अर्ग्यानिक पारामा। भयो
ए भिनाजु पनि बुझ्नु हुँदैन कि लात भन्नाले के खुट्टै चलाउनु पर्छ भन्ने हुन्छ र। अनि ल बोका त खाँदै गयो,
हुन त हो, गना छ कि त्यो बोका। अलि यता आऊ न अर्ग्यानिक पारामा, यहाँ बसौँ।
सिधै सिधै बस्नै मन छैन मलाई। ल
अनि यत्तिका दिन कहाँ गएको थियौ त अर्ग्यानिक पारामा? लु
गएको थिएँ नि बाबा, जुन बेला पनि घरि बारी खन, घरि बोका चरा होइन, घरि पानी लिन जा, घरमा कच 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 गर्दा गर्दा के गर्ने, हलिडे मनाउन गएको। अनि दिक्क लागिसक्यो बाबुदेखि भने घरमा आमा भए पो हुनु,
ए हो, ठिकै हो ठिकै हो, कहिलेकाहीँ घुम्नुपर्छ अर्ग्यानिक पारामा।
दिदी पनि छैन। त्यो त हो।
यहाँ सुन न, तिमीलाई मैले एउटा अर्ग्यानिक पारामा बिस्कुट ल्याइदिएछु कि अर्ग्यानिक पारामा। कि
वा भिट्टा, ए भेना पनि 10 रुपियाँको बिस्कुट लिएर आइदिनु। जुन बेला पनि बिस्कुट मात्र खाएर हुन्छ नि, यत्रो ठुल्ठुलो चक्लेट लिएर आउनु, यसो सालीलाई भने यसो मोबाइल सोबाइल यसो दिनु छैन। ए भिनाजु पनि के 10को बिस्कुट लिएर आयो कि?
अगाइहाल्छ नि तिमीलाई।
अगाउनु मात्र ठुलो कुरा हो, यसो लाउन पनि त रहर लाग्छ नि, लाउँ लाउँ खाऊ खाऊ उमेरमा। ए भेना पनि
तिम्रो यति सानो पेट छ, यत्रो बिस्कुटले अगाउँदैन अर्ग्यानिक पारामा?
अगाउनु त अगाउँछु, लाउनु पनि त मलाई लाग्छ, खाएर मात्र हुन्छ त।
यता फर्क न त, म पनि खुवाइदिन्छु।
ए भिनाजु बुढेसकालमा के
ए मान्छे गयो है अर्ग्यानिक पारामा।
ऐया झन् लडिन म जुत्ता।
कस्तो बेलामा आइपुगेछ क्या अर्ग्यानिक पारामा मान्छे पनि।
भिनाजु यहाँको बोका खोइ,
बोका
मेरो बोका खोइ।
एउटा बोका त यहीँ छ।
ए भिनाजु मजाक नगर्नु, बोका हरायो बाले मार्छन् आज मलाई।
ए हो त, खोइ त हौ बोका।
खोजौँ बोका खोइ, बोका मेरो बोका खोइ।
ए तेरिका हराइहालेछ नि अर्ग्यानिक पारामा।
भिनाजु
हट हट हट, यस्तो घोडा त किन्नु पनि हुँदैन हौ, कति कमजोर छ, 1 किलोमिटर पनि दौडाएन। यता यता, हट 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 हट।
गाउँतिर गएर आउनु पर्यो। ए किन रुँदै आएकी? के भो?
बा बोका हरायो बा।
बोका हरायो? कहाँ हरायो? त्यत्रो पैसा तिरेर लिएको बोका हेर,
निन्द्रा लागेको थियो, आँखा चिम्मुक्क परेर यसो हेर्छु त छैन रहेछ बा बोका।
जिमीको पार्दैमा बोका हराउँछ? कहाँ छोडिराखेर कहाँ गाउँ कुरो घुम्नु गइस होला?
होइन होइन, म एकैछिन बसिरहेको थिएँ, मेरो आँखा झिमिक्कै भयो, गयो बोकै गयो।
हो त्यत्रो पैसा परेको। ल गर भात पकाउँदै गर, गाउँतिर कहीँ छ कि म यसो हेरेर आउँछु।
हजुर बा।
एउटा काम जिम्मेवारी त लिने नि।
डाँडामाथि घर छ, हामीलाई के को डर छ, डाँडामाथि घर छ, हामीलाई के को डर छ, तीन पाने लाइन छ, हल्का डान्स हानिन्छ। या या पिच हाक, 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 या या पिच हाक।
ओहो के त हो तिमीहरू त मजाले नाचेर बसेछौ त।
ए नाचिरह नि काली साहब, गइरहेको।
तिमीहरूलाई म एउटा जादु देखाउँला। के यो चाहिँ खालि हड्डी त बाँसको ठुटो बोकेर हिँडेको जहिले पनि है गर्दनमा।
के जादु? ए यो घरिघरि बजाउन मन लाग्छ क्या काली।
ल फेरि एकचोटि नाच त नाचहरू मलाई साह्रो मन पर्यो तिमीहरूको।
डाँडामाथि
डाँडामाथि घर छ, हामीलाई के को डर छ, डाँडामाथि घर छ, हामीलाई के को डर छ, तीन पाने लाइन छ, हल्का डान्स हानिन्छ।
ल भयो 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 भयो।
या या
ल म एउटा जादु देखाउँछु, तिमीहरूले मेरो जादु हेरेको छौ?
जादु पनि कस्तो जादु हो?
अँ त्यो डोरी एउटा लिएर आएको त त्यहाँ।
डोरी ल्याउनु?
अँ त्यहाँ डोरी छ।
ए ल ल ल
ल म एउटा जादु देखाउँछु है, डराउनु पर्दैन। मेरो जादु हेरेको तिमीहरूले? छैन है, छैन।
छैन नि,
होइन, आज काइसाले कुन चाहिँ जात देखाउन टङ्के? ए भोरे टङ्के त उता गए डोरी लिनु।
त्यही भएर खोइ के
डोरी आओस् न, जादु म देखाइहाल्छु नि तिमीहरूलाई।
ए हो,
आज जादु चाहिँ गर्न पाइयो, हेर्न पाइयो।
कहाँ मऱ्यो यो डोरी लिन गएको पनि यो हड्डीलाई
मैले डोरी लिएर आएँ काली साहब। ल
तेरिमा हड्डी। ल तिमीहरू त्यहाँ यसरी सिधा सिधा गरेर बस त, म जादु देखाउँछु।
ए सिधै सिधा, ए सिधा
अँ
सिधा जादु हेर्न पाइने भए
ल यो बाँसको ठुटो पनि कति बोकेर हिँड्दो रहेछ यसले,
म यो त चाहिन्छ काली साहब, जति बेला पनि बजाउनु पर्छ। म त
बजाइस् अब। ल हेर अब म कस्तो जादु देखाउँछु अब तिमीहरूलाई।
कस्तो खालको जादु हो यो?
दुख्ने गरी त नमान्नु है काली साहब,
ओहो
अलि जादु गरेपछि अलि स्वार्रै खुल्छ क्या आफै।
जादु कस्तो खालको हो?
होइन हौ टोङ्के, डरले पर्छ। के हो यो? कसरी यो जादु?
अब जादु हेर्छस् कहिले त? त्यो मेरो झलमले झ्याप्ले बोका तिमीहरूले कहाँ भन्छ अब?
मैले त छैन, हामीले देखेकै छैन काली साहब।
देखेको छैन भन्छस्?
अह
गाउँको चोर डाँका गुन्डा तिमीहरू तिनजना बाहेक अरू कोही पनि छैन, तिमीहरू तिनजना लगेको हुनुपर्छ।
पहिला हामीले त्यस्तो काम गरेन, अहिले गरेकै छैन काली साहब, धरो धर्म।
अझ होइन भन्छस्, अझ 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 चोरै छैन भन्छस्, अझ चोरै छैन भन्छस्, चोरको साधु बन्नु खोज्छस्? डाँका हो यो भरे यो भरे सहर यत्रो बसेर आएर पनि तेरो बुद्धि पलाएन, तेरो बुद्धि पलाएन। यही चोरको सङ्गत गर्नुपर्ने डाँका हो रे भन्छस् कि?
होइन काजी साहब, हामीले चोरेकै होइन।
हो काइसा, हामीले चोरेको।
यत्रो कुर्दा पनि बगेन होइन, चोरो चाहिँ कसले त?
काली साहब, काली साहब कतै हाम्रो भिनाजुले त होइन?
गाउँमा यो चुधारीको पनि निको चाल त छैन है, फेरि कतै हुनसक्छ। ल ठिकै छ, अहिलेको लागि म खोलिदिन्छु, छोडिदिन्छु, तर तिमीहरूले पनि खोजी गर्नुपर्छ है त।
ए हुन्छ हुन्छ काली साहब।
कहाँ छ कुरुक्क पत्ता लगाउने तिमीहरूले। ल ल तेरो बाँसको ठुटो।
काजी हाँडीलाई कुटेर मार्नु मारे नि। लास्ट बोको चाहिँ कसले लगेको नि यार कुटेर?
भारी घोप्टेको त कालोको बोको चाहिँ कसले राखेको गुन्द्रे
त्यही त, हामीभन्दा खतरा चोर को आछ?
त्यही त भने खोजिदिनु पऱ्यो हिँड्न।
ओहो निशा, कता हिँडेको? मेरो बोको त्यो तिमीले?
या काजीबा के कुरा गरेको, छोरी जस्तो मान्छेसँग बोका सोकाको?
बाख्रा बोको भनेको क्या, बिहान किनेर ल्याएको थिएँ दसैँको लागि भनेर। त्यो छोरीलाई चराउनु पठाए, कता हरायो कता हरायो। निशा, के सधैँभरि मलाई यत्तिकै माया गर्न सक्छौ तिमी?
ए यो पनि कुनै सोध्ने कुरा हो र, गरिहाल्छु नि माया त।
हुन त यो संसारमा तिमीदेखि बाहेक अरू को नै छ र? भएको एउटा मेरो छोरी पनि कहिले कहाँ कहिले कहाँ। बिरामी भएको बेलामा पानी तताएर खानिदिने मान्छेसम्म पनि हुँदैन।
यस्तो कुरा पनि सोच्न पर्छ र, म छँदैछु नि। छ्या काजीबा के गरे यस्तो, अहिले कसैले देख्यो भने के हुन्छ?
यो जङ्गलमा तिमी र म बाहेक कोही पनि छैन। आऊ निशा आऊ।
के भयो काजीबा?
नराम्रो केही पनि होइन, बोकाको बारेमा सोचिरहेको।
ए तपाईँको बोकाको बारेमा मलाई के थाहा, आफ्नै छोरीलाई गर्छ न।
त्यहाँदेखि देख्यौ कि भनेर सोधेको नि।
मसला बिर्सेर निशा, तिमीले बोको देख्यो?
होइन आफै बोका जस्तो छौ, किन चाहियो तिमीहरूलाई बोका? आज बोका दिवस हो कि क्या हो?
बोका दिवस के हामीले बोका दिवस भनेको छ र आज?
अनि अघि काजी भए पनि बोका खोज्दै हिँड्नुभएको थियो, त्यही भएर भनेको नि।
होइन होइन, कुरो यस्तो हो क्या निशा, काजीबाले बोको किनेर ल्याएको छ अनि हराएछ बोको, अनि तिमीहरू तिनजनाले लग्यौ चोरेर भनेर हामीलाई चाहिँ जङ्गलमा मारी पिट्नु पिट्यो। रामधुलाई हेर त यी सुम्लै सुम्ला भयो।
ए कुरा त्यसो भो, तिमीहरू हेर्दै चोर जस्तो देखिन्छौ त ठिकै त भन्नुभयो होला नि।
चोर जस्ता? आज त हामीले धरो धर्म चोरेकै छैन। बरु हिजो अस्ति भए त अलिअलि चोरिन्थ्यो होला निशा, आज धरो धर्म चोरेकै छैन नि।
ए यस्ता चोरसँग नि के कुरा गर्नु।
कस्तो लडाइदिएर हिँड्यो। हिँड हिँड जाऊ यता।
टङ्के भोरे आज यो हाँडी घोप्टो यो गुन्द्रे काजीले बान्नु बान्यो है डोरी।
बाँधेर मात्रै भए त हुन्थ्यो, कुटेर पनि झन्डै मार्यो।
हो भने
के हो जुसे पारुलो हो तिमीहरूको पारा? पुरै भिजेको मसुस जल्लै परेर बसेको छौ त।
त्यही त भयो चाहिँ के?
के चाहिँ भएन भनेर टुप्पी यो सुइरे यो हाँडी घोप्टे काजी बनाउँदछ। यस्तो कुट्यो यस्तो कुट्यो।
अन सोल्टीहरूलाई अनि के कारणमा कुटेछ त डल्लै पारामा?
के कारणले कुट्नु नि, तिमीहरूलाई जादु देखाउँछु, जा डोरी लिएर आइज टङ्के भनेर भन्यो। अनि डोरी लिएर आए, आएपछि तिनैजनालाई बाँधेर कुट्यो त्यसै बाँसुरीले।
त्यसै त कुटेन होला, कारण त होला नि केही।
मर्न नसकेको बोको हरायो भनेर कुट्नु कुट्यो नि।
ल चिन्ता नगर, आज रमाइलो गर्नुपर्छ। ल हिँड जाउँ बाटुलीको भट्टीमा, म तिमीहरूलाई टुच्चो हनाउँछु, तिमीहरूको दुखाइ भागिहाल्छ नि त्यसपछि। जाउँ ल जाउँ
जाउँ, अब के गर्नु, ज्यान त बनाउनु पर्यो।
जाने हो त गयो नि गइदियो।
जाउँ जाउँ जाउँ।
अनि छ
भइहाल्छ नि, मसँग नहुने कुरा हुन्छ सोल्टीहरू, चिन्तै नगर।
थन्कीले भयो ज्यान अलिअलि भए दुख्न कम हुन्छ।
अर्गानिक, तपाईँलाई एउटा कुरा थाहा भयो?
ल भनेको छैन, कसरी थाहा हुन्छ अर्गानिक पारामा?
गाउँमा त एउटा घटना घटेछ नि।
के घटना हो?
काजीबाको बोका हरायो भन्दा सबैजना खोज्दै हिँडिरहेका थिए।
बोका हरायो?
होइन, अरूको दुःखमा तपाईँलाई हाँसो उठ्छ?
कुरा त्यसो होइन के यसलाई के थाहा त्यो बोको मेरै कारणले हराएको हो भनेर। यदि ससुराले थाहा पायो भने त बित्यासै पार्छ।
होइन अर्गानिक के सोचिरहेको?
ए के होइन के होइन, अनि आउन किन दिलो नि त अर्गानिक पारामा?
होइन, बाटामा काजीबा भेटिनु भयो, अनि छन् नि हाम्रो गाउँको जडियाहरू, तिनीहरू भेटिए, त्यसैले ढिला भइहाल्यो।
त्यही ओके टङ्केहरू त होला नि होइन?
अँ तिनीहरू नै। अनि भन्नुहोस् न, तपाईँले मलाई बोलाउनु चाहिँ किन भयो नि?
बोलाउनुको कारण छ क्या अर्ग्यानिक पारामा। त्यो अस्ति नै हामीले अर्डर गरेको थियौँ नि सामानहरू, सबै रेडी भएर क्या अर्ग्यानिक पारामा। अब भन, तिम्रो समय कहिले मिल्छ?
म त जतिखेर पनि फ्री नै छु नि। हजुरको लागि त खुल्ला कपीको पाना जस्तै हो, जहाँ लेख्न मन लाग्छ लेख्दा हुन्छ।
साहित्य, तिमीलाई पनि यस्तो साहित्य हेर्न आउँछ अर्ग्यानिक पारामा?
अनि त्यति त आउँदैन, हल्का हल्का।
खाने हो,
हो
डह्रो भयो।
हड्डी अनि भरे अनि के अरे सुइरे अनि
भन।
भन्न भन् के भयो?
टुप्पी है, मलाई सुहायो।
के भयो?
अनि के भरे
बेला न कोही बेला
ल कहाँ जानु?
भट्टीमा जाउँ भने सुहायो भने ल मैले
तिमीहरू हिँड्दै गरेर म यसो गरेर आउँछु क्या।
सुहायो।
ल छिटो आइज।
वाह, साहित्य, तिमीलाई पनि साहित्यिक कुरा गर्न आउँदो रहेछ है अर्ग्यानिक पारामा।
त्यति धेरै पनि होइन, हल्का हल्का मात्रै।
तिमी जति राम्री छौ नि अर्ग्यानिक पारामा, बोली पनि त्यत्तिकै मिठो रहेछ अर्ग्यानिक पारामा।
ओहो, गफ त धेरै ठुलो दिनुभयो नि तपाईँले।
गफ त दिएँ कि, तर त्यो ओकेर टन्के छ नि तिमीलाई बाटोमा ढिलो बनाउने, त्यसलाई आज म छोड्नेवाला छैन के।
अझै ढिलो गर्थेँ होला, तर मैले तिनीहरूलाई पछाडेर हिँडेको हो नि।
पछारेर हिँडेको
अनि
यस्तो हातले
अँ सके।
हो र? लु बड्डी देखाउ त अर्ग्यानिक पारामा।
धेरै छैन, नहेर्नु, सानो सानो मात्रै हो।
सानो सानो मात्रै हो।
अँ
तिम्रो यस्तो बडीले त त्यसलाई पछारेछौ भनेदेखि मेरो यत्रो बडीले त।
बा बोको भेटियो?
सारा दुनियाँ खोजे कहीँ भेटेको होइन।
अनि कहाँ गयो त बा मेरो बोको?
तँलाई थाहा होला नि त, चराउन जाने मान्छे।
बा अनि जङ्गलतिर हेर्नुभयो त?
सबतिर हेरे नि, एउटा जिम्मेवारी त काम गर्ने होइन।
कहाँ गयो त बा? डर पो लाग्यो मलाई।
बल्ल बल्ल एउटा बोको चराउनु पठाएको, त्यो पनि हराएर आइ।
बा मैले चराइ त रहेको थिएँ नि।
यसपालिको दसैँ त दसैँ होला जस्तो छ।
दशा हुँदैन काजी साहब तपाईँको बोकाले।
बोका, हाम्रो बोका आयो बा।
यो त मेरो बोका हो, कहाँबाट ल्याइस् तैँले
होइन, यो सिम्पल दिदीले बाँधेर राख्नु भएको थियो रुखमा, अनि सारी कुदाउन लिएर आएको नि।
कुदाउनु? अनि यो बोको घोडा हो र कुदाउनु लगेको?
होइन, बोको पनि घोडा जसरी नै काम गरे त एउटा कुरा नि।
अनि घोडा हो र घोडा काम गर्नुलाई बोकाले
होइन, के अरे यसले 1 किलोमिटर मलाई दौडाएको भए त म यसलाई किनेर लिएर जान्थेँ।
कति छ पैसा तँसित किन्नलाई?
होइन, के अरे अस्तिनाको साल दसैँमा बाजेले हात्ती किन भनेर पैसा दिएको थिएँ। हात्ती किन्न गएको, हात्ती यत्रो ठुलो रहेछ, के डर लाग्यो टाप। अनि पछाडि अर्को दिन के अरे घोडा किन्न गएको, घोडामा त म चढ्नै नसक्ने रहेछु, अनि त्यो किनेको के फाइदा। अनि पछाडि यो सिम्पल दिदीले बाँधेर छोडेर छन्, अनि पछाडि मैले त फुकाएर लिएर हिँडेको।
तेरो बाजे बराजु सोधे होइन क्या, तँसित पैसा चाहिँ कति छ भनेर सोधेको?
2 रुपियाँ छ, 2।
2 रुपियाँ। 2 रुपियाँले मेरो बोका किन्नु आउने? तेरो घर चाहिँ कहाँ?
ऊ त्यो रातो घर छ नि।
अँ, ए त्यो रातो घर?
होइन, त्यो रातो घरभन्दा पछाडि टिनको घर छ नि।
ए त्यो टिनको घर?
होइन क्या, होइन, त्यो टिनको घर पछाडि एउटा सेतो घर छ नि।
ए त्यो सेतो घर?
हत्तेरिका, त्यो होइन क्या, त्यो सेतो घर भन्दा नि पछाडि एउटा निला घर छ, त्यही घर भन्दा नि पछाडि एउटा गल्ली छ। अनि
ए त्यो गल्ली?
म गल्लीमा बस्ने कुकुर सम्झिनु भयो मलाई। मेरो त ऊ त्यो कालो टिन भएको घर, त्यस पछाडि एउटा ट्याङ्की भएको घर हो। मेरो कुराले त यो बाउ छोरी नै बिहोस भएछन्। यो बोका त एक्लै हुने भयो, भात पेटो भयो।
हेर लुइरे, के अरे सुइरे, तैँले आज यो कोदोको टिन पानी चाहिँ साह्रै असल लिएर आएछ।
हो
बुर्काबाट ल्यायो?
हाम्रो त्यो बाटुलीकोबाट लिएर आएको नि मैले।
ए ऊ त है
हो त,
पाटोलीको पनि यस्तो कडा पाउँछ र।
किन नपाउनु नि मामा?
त्यही भएर त दग्दी मर्छ कि भनेर दुई बोतल हानिदिएँ मैले त।
खाऊ केटा खाऊ।
अनि सुन न केटाहरू, यो काजी भनौँ त हाँडी घोप्टे त्यो पाजीले मर्ने गरी कुट्यो, आज मर्ने गरी कुट्यो।
भन् जल्दी।
नआउने त्यस्तो बोका चोर्नु है हजुर।
अझै दुखिरहेछ त्यसको, काले हप्सीले कुटेर।
ओ तैँले काटी हो, बिना फोकटमा कुटाइ खाने।
अब परिवार केटा हो, अझै घाम जस्तो लाग्यो मसला।
ए नपोकिहाल्लै।
यसको हातै लागेको छैन, धेरै खाइसक्यो।
म हाल्छु
बिस्तारै पोखा, ए नपोक्न,
अलि अलि टुप्पुरै हाल्छु नि।
बिस्तारै हाल्न त।
कतै महँगो रक्सी पोखेर मर्छ भने।
ए 100 रुपियाँको माना, माना खाएपछि गाना।
धन्न खा ल, आज दग्दी मर्छ ल।
यो सिटन चाहिँ सिद्धेलाई केटा
सितन नसिधा केटा।
खुर्सानी।
हेर केटा, तिमीहरूको दुखाइ त निर्मल भयो होला नि। यसले त डल्लैसँगले पेन किलरको काम गर्छ नि त।
मसला बुझी। ए केटा, त्यो अलि अलि होला सबै
हाल्ने हो र केटा।
यसले गर्छ।
पुग्छ मलाई त धेरै भइसक्यो।
सबै सिद्धे।
कडा
त्यस्तो पिरो भने
अनि डल्ले खोर्सानीले डल्ले फर्सीले खाएको अनि पिरो हुँदैन त।
कुरो ठिक। अब केटा हो पुग्यो होला नि त तिमीहरू सबैलाई टुप्पी भरे अनि हड्डी अनि सिरे।
पुग्यो यार, रक्सी चाहिँ कडाएर चाहिँ यार।
अब जाऊ
पुग्यो डल्ले खसी पुग्यो।
अब आजलाई भयो, भोलि फेरि केही न केही उपाय गरौँला। मसला
जाने हो र केटा हो।
बढी लाग्यो क्या। उठ उठ, मलाई उठ।
केटा बिस्तारै हिँड केटा हो।
ए बिस्तारै।
ओ केटा बिस्तारै हिँड।
के गरे आज त झ्याप्पै भयो। के राम्रो रहेछ केटीहरू यार।
कस्तो कडा
मसला।
यस्तै पाए त आजलाई त यस्तै राम्री पाए त।
केटा यसको ढाड चिला छ।
ढाड मात्र होइन, यसको हड्डी सड्डी सब चिला जस्तो छ, यसलाई डल्लो पार्दै।
ए केटा हो, यसको दारीमा धेरै जुम्रा परे जस्तो छ। यसको बङ्गारा झार्दिएको केटा हो, दारीको जुम्रा सुम्रा झार्छ।
मेरो दारीको जुम्रा होइन, अब तिमीहरूको शरीरको प्रत्येक एक एक करङ भागिदिन्छु। आइज।
लौ न जात्रै भो त हौ हत्तेरी। लौ न जात्रै भो, लौ न जात्रै भो, लौ न जात्रै भो त हौ।